समष्टि
होइन, मङ्पु लाब्दा मात्रै छ यहाँ।
मङ्पु–लाब्दा समष्टिको जेनेरल पार्टीको एउटा हाम्रो पार्टी कार्यालयमा चाहिँ एउटा आकस्मिक सभा भनौँ न, एउटा मात्रै नभए लागि विचार विमर्शको लागि, सरसल्लाहको लागि एउटा सभा यहाँनिर को भार चाहिँ हाम्रै श्रीमान अल्बर्ट। र खासै आज केही पनि त्यस्तो छैन जस्तो लाग्छ, तर रूपमा पार्टीप्रति एउटा विश्वास राखेर, आस्था राखेर हाम्रो के भन्नु अब साथमा साथ दिएर, हातमा हात दिएर गरेर चाहिँ हामी एउटा लागिरहेको छौँ। त्यो सबैलाई थाहा नै छ होइन, सानो ठुलो कुराहरू यस्तो हुन्छ है। यहाँ विगतहरू आउनुभएको छ र जुनै पनि परिस्थितिमा हामी एउटा सिपाही भइसकेपछि कतिवटा कुरा नै समेटेर हामीले सङ्गठन अघि बढाउनु पर्ने एउटा हाम्रो अब जिम्मेवारी आइपऱ्यो। अब जेएनएलएफ पार्टीले एउटा अलिकति नयाँ गोरेटो पाएको छ। जेएनएलएफ पार्टीले एउटा नयाँ हाम्रो विगतको कतिवटा अब हाम्रो प्रेसिडेन्ट साहब जनाउँछु र अन्य जति पनि आउनुभएको छ सबैलाई हामी मङ्पु–लाब्दा समष्टिको पक्षबाट स्वागत जनाउँदछु। एक प्रकारले चलिरहेकै छ। त्यो कुराको लागि चाहिँ हामी ब्रान्चबाट नै केही सुझाव सल्लाहहरू उहाँहरूकोबाट केही लाग्नुपर्ने यो विषयमा चाहिँ तपाईँहरूले नै राखिदिनुहोस् भन्दै भनिकन म कसलाई भनिकन चाहिँ म हाम्रो एकदमै हाम्रो पार्टीको आदरणीय दाजु युद्ध।
म उठ्दिनँ होला, अध्यक्ष भाइ अल्बर्ट घिसिङ, साथै खरसाङ ब्रान्च कमिटीको मेरो अध्यक्ष, वर्कर्स युनियनका ब्रान्च कमिटीका पङ्खाबारी गिद्धेघर समष्टि जेनरल सेक्रेटरी भाइ प्रवेश लामा अनि सम्पूर्ण पदाधिकारीलाई खरसाङ ब्रान्च कमिटीको तर्फबाट म हार्दिक। म साङ्गठनिक विषय छोटो तपाईँहरूलाई सुझाव राख्न चाहन्छु। आज अब
मेरो भाइलाई एकदम मजाले मङ्पुको राजा।
दिनु पर्यो खै ए तेरिका। राम्रो पहिलाको जस्तै ल।
दामी छ।
अब फेरि एकजनाले दगदग आपस द्वन्द्व भुल्नु पर्यो, इगो भुल्नु पर्यो।
खरसाङ ब्रान्च कमिटी एउटै कुरा हुन्छ।
नमस्कार, जय गोर्खा। र विशेष आज मङ्पु–लाब्दा समष्टिको एउटा सङ्गठनिक सभा लिएर हामी खरसाङ ब्रान्च आएको थियौँ। र आज यो खरसाङ ब्रान्चको अब कतिवटा अब विशेष समष्टिको गतिविधिहरू लिएर अलिकति चर्चा विचर्चाहरू थियो र यो चर्चा विचर्चालाई ध्यानमा राख्दै र शाखा प्रशाखा अभियान पनि थियो, यो सबैलाई ध्यानमा राख्दै र आउँदो दिनको निम्ति अब सङ्गठनलाई अलिकति तीव्र गतिमा लानुको निम्ति चाहिँ खरसाङ ब्रान्चहरू अब लागि परेको छ। जग्गा जग्गा गएर यसरी समष्टि सभाहरू हामी आफ्नो प्रकारले हेर्दैछौँ, शाखा अभियान पनि गर्दैछौँ। र आज हाम्रो मङ्पु–लाब्दा समष्टिमा केही दिनदेखि अलिकति समष्टिको पदभार जति पनि दाजुभाइहरू हुनुहुन्थ्यो र उहाँहरूको कतिवटा अब गतिविधि अचल जस्तो लागेर चाहिँ आज फेरि हामीले त्यो समष्टिलाई विघटन गरी र मङ्पु–लाब्दा समष्टिमा नयाँ कमिटीको कन्भेनर श्री कैलाश पाख्रीनज्यूलाई नियुक्ति गरेको छौँ र उहाँले चाहिँ अब 15 दिनभित्रमा पुरा पूर्ण कमिटी गठन गर्ने भन्ने वचन दिनुभएको छ। र यस्तो किसिमले अब जग्गा जग्गा धेरै सभाहरू चल्दैछ। जेएनएलएफ पार्टीमा धेरै आफ्नो अर्को सङ्गठनलाई अब त्यागेर आफ्नो जेएनएलएफ पार्टीमा आफ्नो सङ्गठनमा पनि जोइनिङहरूको धेरै प्रक्रिया चल्दैछ जग्गा जग्गा। र यसरी नै म के आह्वान गर्छु भने हाम्रो खरसाङ ब्रान्चदेखि सबै दाजुभाइ दिदीबहिनीहरूलाई अब आफ्नो जेएनएलएफ पार्टीको एउटा घर बलियो बनाउनुपर्छ र जाति र माटोको निम्ति अब समय आयो हरियो झन्डालाई बलियो बनाउने। र अझ अब अरू राजनीतिक दल र राजनीतिक झन्डाहरू त तपाईँहरूलाई थाहै छ, नाली झोडा यो इत्यादिमा उहाँहरू व्यस्त हुनुहुन्छ वा हुनुहुन्थ्यो। र आजको दिनमा चाहिँ अब जेएनएलएफ पार्टीमध्ये यस्तो पार्टी हो जो मुद्दालाई लिएर र जाति र माटोको निम्ति चाहिँ सिरियसली अगाडि खट्ने। र तपाईँहरूले देख्नुहुँदैछ सुभाष घिसिङज्यूले विगत दिनतिर के गरेको थियो, कस्तो काम गरेको थियो जाति र माटोको निम्ति, र अन्तमा जिटिए आए पश्चात तपाईँ हामी कस्तो अवस्थामा पुगेको थियौँ। र आजको दिनमा अब फेरि डबल इन्जिनको सरकारले बिजेपी गभर्मेन्टले के गर्छु भन्ने एउटा अब दार्जिलिङप्रति चाहना राखेको छ। र यति बेला चाहिँ तपाईँ हामी पनि सचेत हुनुपर्छ।
र आफ्नो क्षेत्रीय पार्टीलाई कसरी दरिलो पार्नुपर्ने, आफ्नो पार्टी क्षेत्रीय दललाई कसरी बलियो राख्नुपर्ने, आफ्नो कुलकोठालाई कसरी बलियो राख्नुपर्ने, त्यो चाहिँ तपाईँ हाम्रो जिम्मेवारी हो। र यसमा चाहिँ लोलोपोतो नानाभातीमा चाहिँ तपाईँहरू लिप्त नभएर चाहिँ एउटा अब जेएनएलए पार्टीमा चाहिँ फेरि तपाईँहरूले एकपल्ट अगाडि आएर आफ्नो घरलाई, कुललाई बलियो पार्नुहुन्छ भन्ने आशा राख्दै र मेरो छोटो भनाइलाई पनि यहीँ शेष गर्दछु। धन्यवाद।